Hello everyone, welcome back to my channel again and welcome to my evening walk vlog. आज चाहिँ म इभिनिङ वक जाँदैछु। सधैँ त जाँदिनँ, कहिलेकाहीँ जाँदैछु। त्यो कहिलेकाहीँ चाहिँ आज पर्यो है। तर उकालो चढेको भएर अलिक हिँड्नु सकेको छुइनँ, के पो बोल्नु मिलेको छैन। म तपाईँहरूसँग कुरा गर्नेछु, कहाँ जानेछु म सँगसँगै लानेछु। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज do सब्स्क्राइब है, अनि भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। म चाहिँ बजारको यहाँ माथि पुगेको छु डाँडामा। देखिराख्नु भएको चाहिँ स्कुल भलिबल हुँदैछ त्यहाँनिर, अनि यता बजार। आज चाहिँ मौसम एकदम खुलेको पनि छ है। म चाहिँ यहाँ छु, सबै देखाउँछु ल। स्कुलबाट टुक्रिएको बजार चाहिँ यो हो। अनि यो ठुलो भवन बन्दै गरेको चाहिँ हाम्रो पालिकाको प्रशासनिक भवन हो। वेदर चाहिँ लोभै लोभै लाग्दछ है यस्तो। दिउँसो चाहिँ तर एकदमै धेरै गर्मी हुन्छ, एकदमै धेरै गर्मी हुन्छ है। बेलुका चाहिँ यति शीतल हुन्छ। वाउ, यस्तो यस्तो डाँडातिर मुनि त फेरि यति गर्मी छ नि, यहाँ पनि यति थोरै डिस्टेन्सले यति धेरै त्यो उसले पनि उचाइले पनि यति फरक पार्छ क्या। म चाहिँ अहिले वकिङ जाँदैछु होइन, तर बाटो चाहिँ कताबाट छिरौँ छिरौँ पुरै यस्तो भएको रहेछ, छेउबाट जानुपर्ने हुन्छ। बाटो चाहिँ यस्तै छ है हाम्रोतिर पुरै। यति धेरै रुपीहरू बसेको हो रोडमा। म यति धेरै छ क्या त्यहाँ रुपीहरू मात्र। अम्मो, जाँदा जाँदा त उडिसक्छ होला, तर कति धेरै क्या यो रुपीहरू। आम्मामा, यिनीहरू गफ गर्दैछन् होला है यहाँ साथी साथी भेला भएर, हामी साथी साथी भेला भए जस्तै। रुखतिर पनि। म चाहिँ यहाँ आएँ, कहिलेकाहीँ चाहिँ म यता माथि पनि जान्छु, घोरेटार भ्यू पोइन्ट पनि जान्छु, तर आज चाहिँ जाँदिनँ, म अरू नै ठाउँ जान्छु होइन। अनि यस्तो वेदरमा यस्तो सिनहरू हेर्दै हिँड्नु मजा लाग्छ कि। दिनभरि क्लासरुममा होइन त्यो हल्ला, केटाकेटीको हल्ला यताउति एकदम त्यो कहिलेकाहीँ त टाउको दुख्छ क्या अब धेरै। अनि त्यति बेला एकछिन टाइम निस्केर यसरी बाहिर निस्क्यो भने चाहिँ एकदम रिलिफ हुन्छ। यस्तो धेरै टाउको दुख्दैन कहिलेकाहीँ त, यति धेरै त्यो रिङ्गटै छुट्छ क्या प्रायः हामी कहिलेकाहीँ त सबैजना क्या, म मात्र होइन सबैजना कस्तो मलाई त टाउको दुखेर त्यो औषधि नै खानुपर्ने गरी हामी बाहिर निस्किन्छौँ क्या। अनि आएर एकछिन रेस्ट गऱ्यो अनि यसरी बाहिर निस्क्यो। यस्तो वेदर, यस्तो मौसम, यस्तो आकाश खुल्ला होइन, रुख बिरुवा अनि चराचुरुङ्गीहरूको आवाजहरू सुन्दाखेरि चाहिँ कस्तो त्यो औषधि नै हुन्छ क्या हामीलाई त। एकदम धेरै यति रिलिफ हुँदैन नि, अरूलाई चाहिँ कस्तो हुन्छ थाहा छैन, तर मलाई चाहिँ एकदम धेरै रिलिफ हुन्छ। म कहिलेकाहीँ मात्र निस्किन्छु, तर यस्तो अलिकति अलिक प्रेसरहरू भयो, दिमाग अलिक तातिएको, टाउको अलिक तातिएको जस्तो भयो भने चाहिँ म बाहिर निस्किन्छु होइन। थाहा छैन म चाहिँ कस्तो खालको मान्छे हो। मलाई चाहिँ एकदम धेरै यस्तो प्राकृतिक चिजहरू, एकदम हरियालीहरू मनपर्छ। यत्तिकै मलाई एकदम धेरै रिस उठिरहेछ, अनि एकदम धेरै रिस उठिरहेछ, दिमाग तातिरहेछ, अथवा केही कुराको तनाव छ, टेन्सन छ, अथवा मुड अफ भएको छ भने मलाई यस्तै हरियो ठाउँहरूमा लग्यो, डाँडाकाँडा जङ्गलहरू भएकोतिर लग्यो भने चाहिँ म यत्तिकै भुलिजान्छु त्यो कति धेरै रिस उठेको होस् क्या। तर अँध्यारो अँध्यारो भइसकिसकेको छ यहाँनिर, मजाले देखेको छैन, नत्र म यस्तो राम्रो जङ्गल देखाउँथेँ यस्तो गरेर होइन। यहाँनिर यो जङ्गलमा यस्तो लहराले बेरेको रुखहरू हेर्नु क्या आनन्द आउँछ। क्यामेरामा भन्दा पनि यो खुल्ला आँखाले, नाङ्गो आँखाले हेर्नु क्या मजा, क्या आनन्द। ल घाम त डुबेको रहेनछ खासमा, तर कस्तो अँध्यारो भएको जङ्गलभित्र भएर होला। कति राम्रो क्या यस्तो हेर्दाखेरि मनै आनन्द हुने खालको। खासमा यो सृष्टि चाहिँ कसले बनायो होइन, तर यो मान्छे र मान्छेको मन र के भन्छ, यो मान्छेको मन र यो प्रकृतिलाई चाहिँ एक अर्काको लागि नै बनाएको हो क्या। मान्छे बिना पनि यो प्रकृतिको केही अस्तित्वै छैन, प्रकृति बिना पनि मान्छेको अस्तित्वै छैन होइन। ल हिँड्नु है, तपाईँहरू पनि म सँगसँगै हिँड्नु ल, स्किप नगर्ने भिडियोलाई यहीँ बिचमै नछोड्नु। यस्तो राम्रो राम्रो भ्यूहरू हेर्दै चाहिँ तपाईँहरूले मसँग हिँड्नुपर्ने हुन्छ। आहा, यस्तो राम्रो तपाईँहरूलाई पनि आम आम लाग्दैछ होला होइन। यस्तो राम्रो भ्यू हेर्दै चाहिँ तपाईँहरू मसँग हिँड्नुपर्ने हुन्छ ल। आहा, साँच्ची भनेको म त कहाँ बेहोस हुन्छु होला यस्तो। अनि अर्को कुरा चाहिँ यो युट्युब चलाएपछि चाहिँ मैले चाहिँ एउटा कुरा थाहा पाएँ, भिडियो चाहिँ युट्युबमा अपलोड गर्दाखेरि 8 मिनटभन्दा बढीको हुनुपर्ने रहेछ। 8 मिनटभन्दा बढीको भयो भने चाहिँ के भन्छ त्यसलाई, अर्निङ चाहिँ अलिक राम्रो हुने रहेछ होइन। अनि आफैले पनि त्यो मेरोमा यस्तो मोनिटाइजेसन यस्तो यस्तो के भन्छ त्यसलाई, त्यो एउटा सिम्बल दिएको थियो क्या। अनि किन भएन भनेर यसो चेक गर्दाखेरि चाहिँ 8 मिनटभन्दा बढीको चाहिँ भिडियो बनाउँदा राम्रो हुन्छ भनेर दिएको थियो क्या। अनि किन रहेछ भन्दाखेरि चाहिँ 8 मिनटभन्दा मुनिको भिडियोलाई चाहिँ युट्युबले अलिकति कम अटेन्सन दिँदो रहेछ होइन। मोनिटाइज त हुन्छ, जस्ट अर्निङ हुन्छ, तर युट्युबले अलिकति चाहिँ कम अटेन्सन दिँदो रहेछ त्यो भिडियोलाई चाहिँ। किन भन्दा चाहिँ यहाँ बसेर भन्छु ल किन भनेर। सर्पहरू त छैन होला नि है, सर्पहरू पनि हुनसक्छ नि। युट्युबमा अब अर्निङको मेन रोल चाहिँ एडभर्टाइजको हुन्छ, बिच बिचमा आउने एडभर्टाइज। अनि युट्युबमा आउने एडभर्टाइज चाहिँ 3 प्रकारको हुन्छ, सुरुको, बिचको र अन्तिमको। युट्युबको सुरुमा आउने चाहिँ प्री रोल, अनि सेकेन्डमा आउने एडभर्टाइज चाहिँ मिड रोल, र लास्टमा आउने एडभर्टाइज चाहिँ पोस्ट रोल भन्छ त्यसलाई चाहिँ। अनि यो जब हामीले 8 मिनटभन्दा कमको भिडियो बनाउँछौँ त्यो चाहिँ सुरु र अन्तिममा मात्र एडभर्टाइज आउँछ, त्यो बिचको एडभर्टाइज चाहिँ आउँदैन रहेछ क्या, मैले अहिले थाहा भएको। अनि त्यो बिचको एडभर्टाइज नआएपछि चाहिँ अर्निङ अलिकति कम हुन्छ। अनि त्यो चाहिँ सजेस्ट गराउँदो रहेछ युट्युबले, मेरो पनि सजेस्ट गराएको थियो। अनि त्यसपछि मैले यसो रिसर्च गरेर हेर्दाखेरि चाहिँ त्यस्तो रहेछ, त्यो बिचको एडभर्टाइज नआएपछि त अर्निङ अलिक कमै हुन्छ नि त। त्यही भएर तपाईँहरूले पनि यदि भिडियो बनाउँदै हुनुहुन्छ भने 8 मिनटभन्दा बढीको चाहिँ बनाउनु होला है। मैले जानेको कुरा तपाईँहरूलाई यति सेयर गरेँ मैले। यो कुरा चाहिँ मैले कसरी थाहा पाएँ भन्दाखेरि मेरो एउटा 8 मिनटभन्दा कमको भिडियोमा चाहिँ यस्तो देखाएको थियो not available भनेर। अनि मैले के रहेछ भनेर रिसर्च गरेर हेर्दाखेरि चाहिँ मैले यो कुराहरू थाहा पाएँ र तपाईँहरूलाई सेयर गरेको है।
हेर्नु यहाँ घाम डुब्न आँटेको सिन पनि छ, यो चाहिँ घाम डुब्न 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 आँटेको। सही टाइममा घुम्न निस्केछु म, मलाई यस्तै पनि मनपर्छ। यहाँदेखि उता चाहिँ जान्न होला, रात परिसक्यो, किनकि डर लाग्छ मलाई है। यहाँदेखि उता चाहिँ जान्न होला, म यहाँदेखि यता नै फर्किन्छु। यहाँ भिडियो बनाऊँ भने कसरी बनाउनु तल।
म चाहिँ यही ठाउँमा बस्दा बस्दै घाम पनि डुब्यो, अँध्यारो पनि भयो। यहाँ बसेर फोटो खिच्दा खिच्दै सबै कुरोसरी भयो। यो यस्तो यस्तो सानो सानो नदेखिने रहेछ कि, तर कस्तो लागेको यस्तो भयो। टिकटक भिडियोहरू बनाएँ। अब चाहिँ म घर जान्छु। तपाईँहरूले देख्नुभयो म यस्तो ठाउँमा कति, म यहाँ बसेको 1 घन्टा लगभग 1.5 घन्टा भयो। म यस्तो ठाउँमा एक्लै पनि यति धेरै भुलिन्छु है, म यति धेरै भुलिन्छु यस्तो ठाउँमा म एक्लै पनि। बाफ्रे, अरू ठाउँमा म यति रोकिन सक्दिनँ नै। म मेरो साथीहरूलाई यति पर्खिनु पऱ्यो भने, म यति रोकिनु पऱ्यो भने सक्दिनँ क्या, म यहाँ एक्लै यसरी बस्दिन्छु। अनि तपाईँहरूले अहिलेसम्म मेरो भ्लग हेरेर साथ दिनुभएकोमा, मेरो भिडियो हेरेर साथ दिनुभएकोमा, म सँगसँगै हिँडिदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। म अरू भिडियोहरू पनि मेरो यसरी नै हेरिदिनु होला सबैजनाले। हेर्दा हेर्दै झमक्क रात पनि पर्यो। म चाहिँ अब घर जान्छु।